नमस्कार, म अर्जुन गेवाली। अन्ततः हार्वर्ड विश्वविद्यालयका प्रोफेसर समेत रहनुभएका भारतीय जनता पार्टीका वरिष्ठ नेता समेत विगतमा रहनुभएका डाक्टर सुब्रमण्यम स्वामीले आफ्नो ट्विटर एक्स मार्फत जे कुरा सार्वजनिक गर्नुभएको थियो त्यो कुरा प्रमाणित भएको छ। उहाँले यो जो अहिले एप्स्टिन फाइल आयो नरेन्द्र मोदीको, यो आउनुभन्दा पहिला ट्विटर एक्समा एउटा कुरा सार्वजनिक गर्नुभएको थियो डाक्टर सुब्रमण्यम स्वामीले। मोदी लगायत बीजेपी र आरएसएसका केही व्यक्तिहरूले यसरी उनीहरू यौन दुष्कर्ममा फँसेका छन्, जसको कारण त्यो सबै भिडियोहरू र फाइलहरू उनीहरूले राखेका छन् र त्यसमा अमेरिकाले बार्गेनिङ गरिरहेको छ र भारतले क्षति बेहोरिरहेको छ। यो ट्विटर एक्समा छ, तपाईँले हेर्नु होला डाक्टर सुब्रमण्यम स्वामीको, यो मेरो भनाइ होइन। अन्ततः यो कुरा अब अहिले आएर प्रमाणित भएको छ। तपाईँ हामीले चाहिँ हेर्ने हो भने अहिले आएर यो कुरा के भन्दा प्रमाणित हुन गयो। जस्तो पहिला ट्रम्पले बारम्बार भारतको उनले के गरे भन्दाखेरि बेइज्जती गरे, कर बढाउने उनले कार्य गरे। त्यसपछि नरेन्द्र मोदी कहिले मस्को, कहिले चीन, कहिले पुटिनसँग गला मिलाउन पुगे, कहिले सी जिनपिङसँग गला मिलाउन पुगे र उनले बार्गेनिङ गरिरहे। अब किन भन्दा अब यसलाई यो देखिसकेपछि धेरैले के पनि बजार हल्ला गर्न थाल्यो भने अब भारत, चीन र रुस एक ठाउँमा आए, अब संसार नयाँ ध्रुवतर्फ गयो भन्ने खालको व्याख्या पनि गर्न थाले। तर वास्तविकता त्यो थिएन। त्यसैले मैले नेपालको सन्दर्भमा त मैले जहिले पनि भन्ने गरेको छु, नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सम्भवै छैन है। नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सम्भवै छैन। त्यसपछि यो पछिल्लो जो एप्स्टिन फाइल जियोनिस्टहरूले खोले हैन, यो एप्स्टिन फाइल खोलिसकेपछि वास्तवमा यो ट्रम्पको निमित्त, अब भारतको निमित्त उनीहरूले अन्तिम अस्त्र प्रयोग गरे हैन। ट्रम्पले अन्तिम अस्त्र यो प्रयोग गरे र त्यसपछि अब नरेन्द्र मोदीको अब के छ, अहिले त एउटी अब उनीहरूले चाहिँ एउटा तस्बिर मात्र सार्वजनिक गरेका छन्, अब भिडियो पनि होलान् यिनीहरूका चाहिँ के भन्दा रसलीलाका, त्यो पनि भोलि सार्वजनिक गरिदिन सक्ने भए। त्यसपछि के भन्दा मोदी चाहिँ लम्पसार परे अमेरिकासँग र उनले नयाँ व्यापार सम्झौता गर्न भारतीय प्रतिनिधि पठाएर सम्झौता अनुसार भारतको लागि 30,000 अरब डलरको बजार खुल्यो र नयाँ व्यापार सम्झौता अनुसार अमेरिकाले इन्डियालाई लगाउँदै आएको जो कर छ, ट्यारिफ छ, त्यो 18%मा झार्ने र भारतले अमेरिकी सामानमा कुनै पनि ट्यारिफ अर्थात् कर नलगाउने भन्ने चाहिँ निर्णय भयो। र यसको अन्तिम अस्त्र अब जुन एप्स्टिन फाइल जियोनिस्टहरूले सार्वजनिक गरे त्यो चाहिँ के भन्दा ट्रम्पले प्रयोग गरे। त्यसैले हामीले भनेका थियौँ यो के भन्दा यो क्रिप्टो, यसको जग नै आरएसएस हो हैन। यो अन्ततः के भन्दा दक्षिण एसियाको सन्दर्भमा यो अन्ततः भारत भनेको के हो भन्दाखेरि पश्चिमासँगै उभिन्छ। त्यसले दक्षिण एसियामा भारत र चीन सँगसँगै जान सम्भवै छैन होइन। भारत र चीनलाई सँगसँगै त तपाईँको के भन्दा बङ्गलादेशको ढाकाको सार्क सम्मेलनबाट चीनलाई पर्यवेक्षक राखेर सार्कले नै सँगै ल्याएको छ नि होइन। त्यो सार्कबाट त्यो सार्कलाई निस्तेज गर्न क्रियाशील रहेको भारत, दक्षिण एसियामा भारत र चीन सँगसँगै जान्छ भन्नेहरू एक खालका पटमूर्खहरू थिए र त्यो अहिले आएर प्रमाणित भएको छ।
त्यसपछि अमेरिकी व्यापार प्रतिनिधि USTRले मोदीलाई बधाई दिँदै ठिक अखण्ड भारतको नक्सा देखाइदियो। यो हेर्नुहोस् है, जो आरएसएसले बोक्छ र जसमा पाकिस्तान, चीनका केही भूभागहरू र भूभागहरू लगायत यो सिङ्गो दक्षिण एसिया के भन्दा त्यो नक्सामा समेटेको देखाइयो। त्यो आरएसएसको नक्सा देखाइदियो, जसले अहिले भारतका जसले मोदी मिडिया भन्छन्, गोदी मिडिया भन्छन्, उनीहरूले यो अमेरिका ने सेयर किया अखण्ड भारतका मानचित्र भन्दै उनीहरूले चाहिँ के भन्छ त्यसको प्रोपागन्डा गरिरहेका छन्। भनेपछि यहाँका भारतले धर्म बचाइदिन्छ भनेर हिँडेका होइन जियोनिस्टसँग बालिका बलात्कार त के भन्दा त्यो एप्स्टाइन फाइलको के हो त्यो होइन, त्यस्ता नसामा डुबेका होइन बीजेपी र आरएसएस पङ्क्तिले नेपालमा धर्म बचाइदिन्छ भनेर हिँडेका पहेँलो कात्रोधारीहरूले यो इतिहास होइन आज उनीहरूलाई के लागेको छ। त्यसपछि बीजेपी र आरएसएसको तथाकथित अखण्ड भारत मिसनलाई अमेरिकाले मान्यता दिएको भनेर अहिले भारतमा यो प्रचारात्मक रूपमा ल्याइएको छ। र हुन त यो हिजोका दिनमा ट्रम्पलाई जिताउनका निमित्त कोटीहोम लगाउने बीजेपी र आरएसएस कार्यकर्ताहरूले जब कर बढाए, ट्रम्पले ट्यारिफ बढाए, त्यसपछि पुतला जलाएका थिए। र अहिले फेरि ट्रम्पले यो नक्साको पासा फालिदिएपछि तिनै पुतला जलाउनेहरू, त्यसैले यो इन्डियन भनेको मान्छे नै होइन कि संसारको सबैभन्दा तल्लो मान्छे हो बिहारी। यो त्यसै भने यो हिटलरले भनेको कुरा यो संसारको सबभन्दा तल्लो र घृणित जाति हो इन्डियन भनेको। यो किन भन्दा यो हजार वर्षको गुलाम छ, यो मान्छे बन्न अझै हजारौँ वर्ष लाग्छ है, मान्छे बन्न हजारौँ वर्ष लाग्छ, किन रगत शुद्धता हुने हजारौँ वर्ष लाग्छ। अब अहिले उनीहरूले अब ट्रम्पको जय जयकार गरेका छन्। र अब यस्तो दुईटा कुरा ल्याए तपाईँलाई। अब जो अखण्ड भारत यो हामीले पहिलेदेखि भनेका थियौँ, किन भन्दा यो बार्गेनिङको तहसम्म मात्रै थियो होइन। अब यो अब नरेन्द्र मोदीको के राखेको थियो, मैले मेरो भनाइ होइन, यो डाक्टर सुब्रमण्यम स्वामीको एक्स ट्विटरमा नै आएको छ होइन। यो के भन्दा यो यौन मामिलामा होइन, यो रसलीलामा नरेन्द्र मोदी लगायत बीजेपीका नेताहरू फँसेका छन् र अमेरिकनहरूले त्यो भिडियो र फाइल राखेको छ र त्यसमार्फत बार्गेनिङ गरेका छन् होइन। भनिसकेपछि त्यसले भारतलाई क्षति पुर्याइरहेको छ। डाक्टर सुब्रमण्यम स्वामीले सार्वजनिक गरेको कुरा अहिले आएर प्रमाणित भएको छ। प्रमाणित भएपछि त तपाईँले मान्नु पऱ्यो नि, त्यो पूर्वाग्रह भएर चाहिँ सार्वजनिक गरेको भन्ने कुरा त भएन। र त्यसैमा अमेरिकनले अहिले बार्गेनिङ गर्यो र उसले त्यो अखण्ड भारतको नक्सा तपाईँको के भन्दा सार्वजनिक गरिदियो। यो हामीले पहिलेदेखि भनेका थियौँ, यो के भन्दा नेपालमा इन्डो अमेरिकन क्याम्प होइन, यो नेपालमा के भन्दा चीन र भारत यो दक्षिण एसियाको सन्दर्भमा एक ठाउँमा आउनु सम्भव छैन, किनभने बङ्गलादेशको सार्क सम्मेलन नै चीन र भारतलाई एक ठाउँमा ल्याएको। त्यहाँ चीनको इन्ट्री हुने बित्तिकै सार्कबाट भारत भागेको छ। जस्तो नेपालमा छ नि सार्कको औचित्य छैन भन्नेहरू, आरएसएसका गुलामहरू होइन, यस्ता व्यक्तिहरूलाई त हार्ड पावर प्रयोग गर्नुपर्छ होइन। यो यस्ता तपाईँको के भन्दा देशद्रोहीहरूलाई नेपालमा हार्ड पावर प्रयोग नगरिकन हुँदैन। भनिसकेपछि कहाँ रहेछ मिसन? अब यसले अर्को ल्यायो यो घटनाले। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? हामीले जे भन्दै आएका थियौँ नि, यहाँ आरएसएसका अनुचरहरूले हामीले अरू के, हामीले त वैचारिक कुरा लगेका थियौँ, त्यसकारण उनीहरू बढी हामीमाथि एट्याक गर्न आउनुको कारण यो थियो क्या होइन। उनीहरू के भन्दा धार्मिक मनोविज्ञानभित्र खेल्न आएका थिए, धार्मिक क्षेत्रमा यिनीहरूको एकछत्र थियो। जब हामी धार्मिक क्षेत्रमा प्रवेश गरेर यसको हामीले अध्ययन रिसर्च गर्न थाल्यौँ, त्यसपछि यिनीहरूको एक छत्र जो वैचारिक कब्जा थियो त्यो चाहिँ यिनीहरूको अन्त्य भयो। म साङ्गठनिक भन्दैन, साङ्गठनिक त के भन्दा यहाँका पण्डाहरू को रहेछन् भन्ने त कुरा त जगद्गुरु शङ्कराचार्य र आरएसएस बीजेपी बिचको टकरावमा देखिहाल्यो नि, होइन? यहाँ दरबारका बडा गुरुज्यू भन्नेहरूदेखि लिएर तपाईँको यहाँका हिन्दू सङ्गठन भन्नेदेखि लिएर यी सबै के रहेछन् भन्दा सबै गुलामहरू रहेछन्, होइन? त्यो कुरा त प्रष्ट देखियो। अनि यहाँका यी कथावाचक भन्ने, यी पुराणवाचक पण्डाहरू भन्ने यी ठगहरू, यी त सबै के रहेछन् भन्दा त्यही चाहिँ तपाईँको जोडिएका रहेछन्। यी देखायो नि यो जगद्गुरु शङ्कराचार्यसँगको तपाईँको के भन्दा कन्फर्टेसनको क्रममा त, किनभने यी पण्डाहरूका तपाईँको चाहिँ उता केले चलेको रहेछ भन्ने त यही रहेछ, सबै क्रिप्टोहरू रहेछ। आखिर बाहिर जे जस्तो देखिए पनि सबै क्रिप्टो रहेछन् नि त। क्रिप्टोकरणसँग नै जगद्गुरु शङ्कराचार्यको लडाइँ हो, त्यहाँ वर्णशङ्करकरणसँग नै जगद्गुरु शङ्कराचार्यको लडाइँ हो यो। भनेपछि यी सबै वर्णशङ्करका के भन्दा अनुयायी रहेछन्, होइन? हामी लडेको त वैचारिक रूपमा लडेको हो। अब यो जो पछिल्लो यो घटना छ यसले दक्षिण एसियाको राजनीतिमा, होइन, अब चीन भारत एक ठाउँमा आउने सम्भावना छैन। त्यो अब यसले अर्को के गर्ने भयो भन्दा जो अखण्ड भारतको नक्सा जो अमेरिकनहरूले अब त्यसप्रति आफ्नो समर्थन रहेको भनेर उनीहरूले देखाए यो पछिल्लो सम्झौतापछि, विशेष त बीजेपी र आरएसएसको, अब यसले पाकिस्तान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का लगायतका मुलुकलाई अझ बढी के भन्दा चीनतर्फ धकेल्छ, होइन? अझ बढी यसले चिनिया ध्रुवतर्फ धकेल्छ र अन्ततः नेपाल पनि आफ्नो राष्ट्रियताको रक्षाको दृष्टिकोणले, होइन, यो नक्सा इन्डो अमेरिकन कोणबाट बाहिर ल्याइसकेको अवस्थामा, होइन, जो अखण्ड भारतको नक्सा चाहिँ ल्याइसकेको अवस्थामा स्वाभाविक रूपमा त्यो ध्रुवतर्फ नै उभिनुपर्ने चाहिँ तपाईँको चाहिँ देखिन्छ नेपालको राष्ट्रियताको कोणबाट। अब यसलाई यहाँको यो सेना त के भन्दा इन्डो अमेरिकन सेना हो, फेरि नेपालको चाहिँ यहाँनिर छ समस्या, होइन? यो त के भन्दा तपाईँको के भन्दा इन्डो अमेरिकन मिसनमा राजै मारेको सेना भयो त्यो। अब यो त यो सेनाभित्र छ, होइन? राजै मारेको राजै फालेको सेना हो नि त। यो कसैले लुकाएर लुक्दैन थियो, त्यो तलका सर्वसाधारण जागिर खाने यो कुरा भएन नि त। सेनाको कमान्डिङ तहमा, नेतृत्व तहमा त यो 58 जेठ 19 त के भन्दा राजै सुरक्षा नगरेको मारेको सेना भयो। अब यहाँ नेपालको चाहिँ के भन्दा यहाँनिर छ सङ्कट भनिसकेपछि अब यो अखण्ड भारतको नक्सालाई अमेरिकनहरूले यसलाई एक प्रकारले अनुमोदन गरिदिएको भन्नु न। यो अक्साई चीनदेखि अरुणाचलदेखि पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का यो सबै के भन्दा उनीहरूले चाहिँ जो अखण्ड भारतको महाभारतकालीन नक्सा भनेर चाहिँ आरएसएसले बोकेको थियो, बीजेपीले बोकेको थियो, त्यसलाई अमेरिकनहरूले अनुमोदन गरिदिनुको अर्थ दुईटा छ। एउटा अब यो इन्डियनसँगको उसको बार्गेनिङ थियो, जस्तो बङ्गलादेश घटना पनि बार्गेनिङको लागि अमेरिकनले कु गरायो त्यो देखिन्छ क्या, होइन? जस्तो बङ्गलादेशमा जो कु गराएर युनुसलाई ल्यायो अथवा शेख हसिना वाजेदलाई विस्थापित गर्यो, त्यो इन्डियनसँगको बार्गेनिङ भन्नु पऱ्यो यसलाई, होइन? अब इन्डियन अमेरिकन कितामा तपाईँको चाहिँ उभिने बित्तिकै, होइन, अब किन भन्दा यहाँ त ब्रिक्ससँग जोडिएको कुरा पनि छ, यो यत्तिकैमा त अब यो यत्तिकैमा टुङ्गिनेवाला त छैन। भनिसकेपछि दक्षिण एसियाका राष्ट्रहरू भनेको स्वाभाविक रूपमा चिनिया ध्रुवतर्फ बढ्नेछ। जस्तो पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का जो सार्क राष्ट्रहरू स्वाभाविक रूपमा चिनिया ध्रुवतर्फ आकर्षित हुने कुरा यो अब रहन्छ।
त्यस सन्दर्भमा अब नेपाल कता जान्छ मैले नेपालको सङ्कट भनेको, नेपालको समस्या भनेको के भन्दा नेपालमा जस्तो बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्समा सेना देशभक्त छ, नेसनलिस्ट छ होइन, त्यो राष्ट्रप्रति प्रतिबद्ध छ। तर यहाँको त तपाईँको चाहिँ सेना के हो भन्ने कुरा 58 जेठ 19 ले देखाएको छ होइन। र अब यहाँ कसरी जान्छ त्यो हेर्न बाँकी छ। त्यसैले नेपालको सन्दर्भमा के देखिन्छ भने यो चिनियाहरूले एकपटक हार्ड पावर प्रयोग नगरिकन हुँदैन होइन, किनभने दुई चारवटा हार्ड पावर नेपालमा प्रयोग गर्नै पर्ने देखिन्छ नेपालको सन्दर्भ। अन्यथा अब यसले त नेपाल अझ चिनियाहरूको लागि अझ विस्फोट र खतरा हुन्छ। जो यो तपाईँको चाहिँ अहिलेको नयाँ नक्सा चाहिँ के भन्दा देखायो अमेरिकनहरूले, यसले त अझ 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 विस्फोटक अवस्थामा पुर्याउँछ नेपाललाई होइन। अब यसले एउटा त्यो विस्फोटक अवस्थामा पुर्याउँछ र अर्को अब यहाँनिर अमेरिकनहरू कहाँनिर जान सक्छ भने होइन, यो पार्टमा अब यो त भारतसँग के भन्दाखेरि जोइन्ट अपरेसनमा जान्छ, जसरी दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, अब स्वतन्त्र तिब्बतमा पनि त्यही किसिमले आउँछ। यत्तिकैमा त टुङ्गिँदैन होइन, यत्तिकैमा टुङ्गिँदैन है। त्यसले यो पार्टमा अब यसले त तपाईँको के भन्दा रसियन साथीहरूलाई पनि, रसिया रुसलाई पनि देखायो इन्डिया के हो भन्ने कुरा त होइन। अब जो यो दक्षिण एसियाको सन्दर्भमा रुसको मध्यस्थतामा अथवा पाकिस्तान, अफगानिस्तान, भारत, चीन बीच रुस मध्यस्थ भएर के भन्दा पश्चिमाहरूलाई माइनस गरेर एउटा नयाँ एसियाली होइन, यो नयाँ ध्रुवीकरणतर्फ जुन लैजान्छ भन्ने थियो नि, त्यसको अब त्यो चाहिँ रहेन होइन। अब यहाँनिर जस्तो चीन र भारतको अन्तर्विरोधको बिचमा पनि रुस, जस्तो पाकिस्तान भारतको अन्तर्विरोधको बिचमा पनि रुसले जुन खालको एउटा मध्यस्थताको भूमिका तपाईँको निर्वाह गरेर यो सन्तुलित यी सम्बन्धित राष्ट्रहरूका भारत, पाकिस्तान, चीनका बिचका अन्तर्विरोधका बिचमा यसलाई नयाँ ध्रुवीकरण साथ जो अगाडि जान सक्छ कि भन्ने एउटा अपेक्षा थियो। अब यो पछिल्लो नरेन्द्र मोदी जो तरुणीहरूसँग फसेको कुरा, यो डाक्टर सुब्रमण्यम स्वामीको एक्स ट्विटर गरेको कुरा त प्रमाणित भयो होइन। यो त कति घृणित र कति तल्लो स्तरको रहेछ भन्ने कुरा त यो त प्रश्न देखियो होइन। अनि यसको कर्तव्य हुन त मान्छेले के भन्छ जीवनमा यो सत्ययुगमा 100 वर्षपछि कलियुगमा आजको भोलि भन्छन् होइन। त्यो आफ्नो कुकर्मको फल त उसले ढिलो चाँडो के भन्दा चाहिँ भोग्नै पर्छ। भनेपछि उसको कुकर्मको फल होइन, उसको कुकर्म कस्तो रहेछ भन्ने कुरा सम्भव त अरू भिडियोहरू पनि होला अमेरिकनहरूसँग। भनेपछि अब मोदी त यसबाट निस्कनै सक्दैन भन्ने कुरा त यसले देखायो होइन। नरेन्द्र मोदी अब यो तपाईँको अमेरिकन जन्जालबाट निस्कन सक्दैन भन्ने उनीहरूले अन्तिममा जस्तो त्यो भिडियो प्रयोग गर्छन् भन्ने कुरा त तपाईँको चाहिँ देखियो। यो मैले नेपालमा जस्तो सुशील कोइराला आखिर यो सम्झौता त के थियो भने काङ्ग्रेस राष्ट्रपति होइन, अब त्यसपछि सभामुख माओवादी र प्रधानमन्त्री एमाले बन्ने संविधान जारीपछि भन्ने थियो। सुशीलले त्यो चुनाव जितिन्न भन्ने त थियो नि। माओवादी र एमाले त्यति बेला एक ठाउँमा आउँदाखेरि त्यो प्रधानमन्त्रीको निर्वाचनमा के भन्दा सुशील कोइरालालाई म प्रतिस्पर्धी भएर जित्दिनँ भन्ने त सुशील कोइरालासँग यही बार्गेनिङ गरेर सुशील कोइरालाको पनि यो कमजोरी रहेछ। मलाई एकजना साथीले सुनाउनु भएको थियो, किन सुशीलजी लड्नुभयो, उहाँलाई यो थाहा थियो, उहाँले कसैसँग भोट पनि माग्नु भएन।
तर उहाँको पनि यो कमजोरीको के भन्दा उनीहरूले राखेका रहेछ। भनिसकेपछि मैले यो इक्जाम्पल नेपालको प्रतिबिम्बित दिएको, नरेन्द्र मोदीको पनि त्यो राखेका छन्। भनेपछि अमेरिकनले त भोलि जस्तो जियोनिस्टहरूले कसरी तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ नि अन्तिम अस्त्र प्रयोग गर्छन् भन्ने कुरा यो अहिलेको यो एप्स्टेन फाइलले चाहिँ देखाउँछ। भनेपछि अब नरेन्द्र मोदीको भिडियो पनि होला, यो कुरा त सुब्रमण्यम स्वामीले सार्वजनिक गर्नुभएको छ। अरू अरू ट्विटर एक्समा गएर सर्च गरेर हेर्नुहोस्, मैले त्यो ट्विटर एक्सको कपी सेयर पनि गरेको थिएँ मेरो सामाजिक सञ्जालमा। मैले मेरो ट्विटर एक्समा मैले त्यो कपी यो एप्स्टेन फाइल आउनुभन्दा पहिले मैले के भन्दा चाहिँ सार्वजनिक गरेको थिएँ। भनिसकेपछि यो त सही रहेछ, सुब्रमण्यम स्वामीले गरेको ऊ त सही रहेछ। भनेपछि अब जो रुसले मध्यस्थता अथवा रुसको मध्यस्थतामा जो हामीले यो क्षेत्रको राजनीति जो भारत पाकिस्तान अथवा चीन बिचको अन्तर्विरोधलाई कम गरेर एसियाली राष्ट्रहरूलाई एउटा एकतामा ल्याउने र पश्चिमा प्रभावलाई यसले निस्तेज गर्छ भन्ने थियो। अब नरेन्द्र मोदीको नेतृत्व रहँदासम्म त्यसको अन्त्य भएको छ है। अब त्यसपछि नेतृत्व कस्तो आउँछ, अब त्यो नेतृत्व कति फसेको छ फेरि यस्तै होइन, यस्तै कुकर्ममा कति फसेको छ, त्यो त पछिल्लो पछिल्लो पाठको कुरा हो। तर यसले त्यो कुरा के भन्दाखेरि प्रमाणित गर्छ। त्यसले नेपालको सन्दर्भमा अब फेरि पनि के रह्यो भन्दा अब वेस्टर्न र इन्डियनहरू एक ठाउँमै रहे, जसरी मदन भण्डारी हत्याकाण्डमा रहेका थिए, जसरी दरबार हत्याकाण्डमा रहेका थिए, जसरी 62 63मा रहेका थिए, जसरी 46मा रहेका थिए, जसरी यो भदौ 23 र 24को जेनजी मुभमेन्टमा रहे, नेपालको सन्दर्भमा वेस्टर्न र इन्डियनहरू एक ठाउँमा रहे होइन। र यो नेपाल मात्र होइन, दक्षिण एसियाकै सन्दर्भमा यो रह्यो होइन। भनेपछि यो परिस्थितिमा होइन, यो परिस्थितिमा अब एक्सट्रिम वेस्टर्न मिसन अन्तर्गत नयाँ पार्टीहरूको उदय होइन नेपालमा भइरहेको एक्सट्रिम वेस्टर्नहरू हुन् नि अहिलेको नयाँ पार्टीहरू। जस्तो वेस्टर्न त पुराना पार्टीहरू पनि हुन् होइन, तर पुराना पार्टीहरू के भन्दा एक्सट्रिम वेस्टर्न भन्दा पनि उनीहरू अब सबैसँग थियो उनीहरूको। यो त उनीहरूले चाहिँ के भन्दा चरम पश्चिमाहरू ल्याए होइन। अब यो ल्याउनु फेरि लक्षित त यो के भन्दा चीन लक्षितै छ होइन। अब यो परिणाम त फेरि चिनियाहरूको कारण आएको परिणाम हो होइन। उनीहरूले कहिले पनि ग्रासरुट हेरेनन्, उनीहरूले कहिले पनि भुइँमा हेरेनन्, उनीहरूले जहिले पनि पश्चिमाको जगबाट आएको शासकलाई पक्रिने र अब तपाईँको के भन्दा त्यसै मार्फत जो सत्तामा आउँछ त्यसैलाई हेर्ने उनीहरूको जो नेपालमा चाहिँ उनले सुरुदेखिको जुन चरित्र देखाए चिनियाहरूले, उनीहरूको त्यो चरित्रको कारण आजको परिस्थिति सिर्जना भयो। र यो परिस्थिति चीन विरुद्ध नै केन्द्रित हो। अनि यसमा कुनै चाहिँ के भन्दा चाहिँ दुई मात्रै होइन, चीन विरुद्ध नै केन्द्रित हो। र अब जो एउटा यो तपाईँको नेपालमा एउटा यो वामपन्थी ब्यानरको विशेष त रहले चलाएको छ यो पुष्पलाल भन्ने, त्यो जस्तो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज, यहाँ विविध नामका छन् नि, जस्तो यो तपाईँको के भन्छ बीपी कोइराला, यो बीपी कोइराला प्रतिष्ठान होइन, यी जति पनि छन् यो सबै भारतीय इन्टेलिजेन्स एजेन्सीले चलाएको छ। जो यस खालका तपाईँको यो जस्तो नेताका नाममा जति पनि चलेका छन् त्यसमा विशेष त रको पकड छ। अब पुष्पलाल प्रतिष्ठानको अध्यक्ष त माधव नेपालजी नै हुनुहुन्छ, उहाँ त सुरुदेखि भारतीय खुफिया एजेन्सीसँग जोडिएको व्यक्ति हो होइन। जस्तो यो खालको एउटा रको संरचना छ, भारतीय इन्टेलिजेन्स आइबीसँगकै निरन्तरताको संरचना छ। जो यो खालको संरचनाको यहाँ यो वामपन्थी आवरणमा छ फेरि होइन, यो वामपन्थी आवरणमा छ। अब यो वामपन्थी आवरणको कतिपय फेरि चिनियाहरूसँग जोडिएको पनि छ होइन।
जस्तो यो आवरणको उसले जो यहाँ भन्छन् के भन्दा वेस्टर्नलाई इन्डियाबाटै चीनले चेक गर्छ, त्यसको अन्त्य भएको छ यो पछिल्लो घटनाले। अब जो रसियन र तपाईँको चाहिँ चाइनिजहरूलाई नेपाल अर्थात् दक्षिण नेपाल लगायतका मुलुकहरूमा जो पश्चिमाहरूको चलखेल छ त्यसलाई दिल्लीबाटै त्यो चलखेललाई दिल्ली पक्रेरै के भन्दा निस्तेज गर्न सकिन्छ भन्ने चिनियाहरूको जुन बुझाइ हो, रसियनहरूको जो बुझाइ हो, त्यो बुझाइ पनि यो जो पछिल्लो तपाईँको चाहिँ के भन्दाखेरि अमेरिका भारत सम्झौता र नरेन्द्र मोदीको कुकर्मको फाइल हैन, अब यो जुन अमेरिकनले राखेको छ भनेपछि अब नरेन्द्र मोदीको के भन्दाखेरि वेश्याहरूसँगको रसलीलाको भिडियो पनि उसले राखेको होला हैन। यो त के यो यसको सङ्केत त सुब्रमण्यम स्वामीले गरिसकेका छन् नि। भनिसकेपछि नरेन्द्र मोदी त्यहाँबाट निस्कन सक्ने अवस्था त छैन होइन। भनिसकेपछि अब नेपालको सन्दर्भमा वेस्टर्न होइन, वेस्टर्न र इन्डियनहरू एक ठाउँमै रहे, त्यो तिब्बत मामलामा पनि एक ठाउँमा रहे। यो चिनियाहरूले बुझ्न जरुरी छ र रसियन मित्रहरूले पनि के बुझ्न जरुरी छ भने अबको पार्टमा जो दिल्ली मार्फत नेपालमा वेस्टर्न माइनस गर्न सकिन्छ भन्ने थियो रुसी मित्रहरूलाई, अब त तपाईँहरूले देख्नुभयो होला, हामीले त यो सुरुदेखि भनिरहेका हौँ होइन, हामीले त प्रारम्भदेखि भनेका हौँ होइन। त्यसैले जस्तो मैले अहिले एउटा सङ्कलित पुस्तक ल्याउन थालेको छु, आरएसएसको जालो होइन, आरएसएसको जालो यो दलाई लामादेखि नेपालको राणा केन्द्रसम्म है होइन, नेपालमा आरएसएसको जालो दलाई लामादेखि नेपालको राणा केन्द्रसम्म मैले यो जो पुस्तक अहिले पछिल्लो ल्याउन थालेको छु। किन भन्दा जसरी हिजो हामीले माओवादी सीमापार आतङ्कवादलाई बाइबल र माओवाद मार्फत त्यसको मिसनलाई हामीले वैचारिक रूपमा, किनभने लडाइँ वैचारिक नै हो। अब आज त्यो माओवादी भन्ने ब्यानर नै सकियो होइन, त्यसको साङ्गठनिक ब्यानर सकियो, तथापि त्यसको रक्तपातपूर्ण क्रूर र हिंसात्मक इतिहास त्यो बाइबल र माओवादले युगौँ युगसम्म दस्तावेजीकरण गरिराख्नेछ होइन। र त्यो हामीले उठाएको जगभित्र जो यहाँ गेरु र तपाईँको पहेँलो वस्त्र लगाएर दलाई लामा र आरएसएस मिसन आयो, अब यसलाई हामीले अर्को चरणको वैचारिक धक्का चाहिँ दिनुपर्ने हुन्छ। त्यसको निमित्त मैले यो कलेक्टिभ पुस्तकको तयारी गरिरहेको, किनभने सैद्धान्तिक रूपमै जानुपर्छ, यहाँ व्यक्तिगत टिका टिप्पणीको धेरै चाहिँ अर्थ छैन। किनभने जस्तो यसमा म पछिल्लो किन आएँ भने मैले जब यो जगद्गुरु शङ्कराचार्यसँगको कन्फ्रन्टेसन पछि मैले हेरेँ यहाँको, भनेपछि यहाँको तपाईँको हिन्दू बौद्ध तबका भनेको त कम्प्लिट क्रिप्टोकरण भएको रहेछ। कोही पनि जगद्गुरु शङ्कराचार्यमाथि भएको अपमानको विषयमा त बोलेन केही, हाम्रो विचार समूहका केही साथीहरू बाहेक। भनिसकेपछि अब यसलाई वैचारिक रूपमा प्रहार चाहिँ के भन्दा गर्नै पर्ने हो। त्यसलाई हामीले निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई तपाईँको झन् उठाउने होइन, बहाना गरेको कहिले पनि उठ्न सक्दैन। र अब यसको अझ तपाईँको चाहिँ महत्त्व किन रह्यो भने, यो घटनापछि पनि यो विचारको महत्त्व किन रह्यो भने, अब जो धार्मिक मनोविज्ञानभित्र तपाईँको चाहिँ के भन्दा आखिर नरेन्द्र मोदी कहाँ रहेछन् भन्ने कुरा त अब देखियो। उनी त के भन्दा होइन, उनी त के भन्दा अब बालबालिकासँग मोज मस्ती गर्नेमा पनि रहेछन्। यसैमा अमेरिकनले बार्गेनिङ गरेर अब यो भिडियो पनि राखेको होला, उनी कहाँ रसलीला गरेका छन् होइन, कुन खालका वेश्याहरूसँग चाहिँ अब उनीहरूको सम्बन्ध छ, भोलि अमेरिकनहरूले त्यो पनि राखेको होला, त्यो देखाएर अब बार्गेनिङ होला। भनिसकेपछि अब नेपालको सन्दर्भमा अर्थात् दक्षिण एसियाकै सन्दर्भमा अब जो हामीले सोचेका थियौँ, जस्तो रुसमा फोर्थ पोलिटिकल थ्योरी उठ्यो, चीनले कन्फ्युसियस र ताओ उठ्यो बोक्यो, जस्तो भारतले पनि एउटा कल्चरल तपाईँको चाहिँ के भन्दा अब मुभमेन्ट उठाएको छ र त्यो कल्चरल मुभमेन्टको जगमा जो रसिया चाइना भारत एलायन्सको बिचमा नयाँ किसिमले यहाँ तपाईँको के भन्दा कल्चरल मुभमेन्ट उठ्ला भन्ने जो अपेक्षा थियो त्यो अपेक्षाको अन्त्य भएको छ यो घटनापछि। भइसकेपछि अब निर्मम रूपमा यो तत्त्वको जसरी हिजो हामीले माओवादी कम्युनिस्ट थिएन, वास्तवमा त्यो माओको आवरणमा एउटा तपाईँको जन केनेथ न्याउसले अर्फान शब्द कोल्ड वारमा लेखे जस्तो त्यो अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल चलाइएको थियो। जस्तो माओवादको आवरणमा जसरी कम्युनिस्ट ब्यानरभित्र होइन जुन पश्चिमाहरूले मुभमेन्ट चलाएका थिए, नेपालमा दलाई लामा र आरएसएस पहेँलो र गेरु वस्त्रको ब्यानरमा ठिक जस्तो माओवादी कम्युनिस्ट थिएन त्यस्तै यिनीहरू धार्मिक होइनन् होइन। यो विषयलाई हामीले अब त्योभन्दा ग्रासरुटमा लैजानुपर्ने टटकारो अवस्था सिर्जना भयो। त्यसको निमित्त त्यसले हामीले पहिलो प्राथमिकता विचारलाई नै दिन्छौँ। त्यसले हामीले जहिले पनि भन्छौँ हाम्रो जग पृथ्वीपथ गोरखनाथ धारा र वैदिक समाजवादी धारा हो, होइन, योभन्दा बाहिर हाम्रो होइन। त्यसले हाम्रो तस्बिर होइन, फेरि हामीले एजेन्डाको कुरा गरेका छौँ होइन। त्यसले अब यो अझ टटकारो चाहिँ के भन्दा आवश्यकता चाहिँ अहिले चाहिँ देखियो। र आम नेपाली मात्रै होइन, संसारभरका हिन्दू बौद्ध किराँत खस सबै धर्मावलम्बीहरूले के बुझ्नु जरुरी छ भने यो जो पछिल्लो आयो एउटा धार्मिक ब्यानरभित्रको कुकृत्यको कुरा जो स्टाइन फाइल मार्फत अमेरिकनहरूले बार्गेनिङ गरेर अर्को जो अखण्ड भारतको कुरा आयो होइन, अब त्यसलाई अमेरिकनहरूले अब अनुमोदन गरेर उनीहरूले भारतलाई अथवा आरएसएसलाई, आरएसएसको अखण्ड भारत एजेन्डालाई अनुमोदन गरेर अमेरिकनहरू जुन रूपले उनीहरू भारतमा आइपुगे त्यो दक्षिण एसियाको लागि खतरनाक हो। दक्षिण एसियाका तपाईँको के भन्दा राष्ट्रहरूको निमित्त राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि त्यो खतरनाक हो। त्यसैले हामीले उठाएको एजेन्डा त सही रहेछ नि त होइन। पाण्डालमा बसेका पहेँलो कात्रो भिरेका काट्टोधारीहरूले, आरएसएससँग जोडिएका काट्टो, यो देशको काट्टो खाने र दलाई लामासँग जोडिएका यो देशको काट्टो खानेहरू होइन। अब त यो कुरा बुझ्यो होला नि। हामी चाहिँ किन भन्दा हामीले राष्ट्रियता, हामीले धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियता छोड्नु हुँदैन, राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्नु हुँदैन भन्ने कुरा त प्रमाणित भयो नि यो त। त्यसकारण यो यी काट्टेधारीहरू, मैले यो शब्दावली ल्याएँ, यो आरएसएससँग जोडिएका र दलाई लामासँग जोडिएका यो देशको काट्टो खानेहरू जो छन्, यो गेरु र पहेँलो वस्त्रधारीहरू, अब यिनीहरूका विरुद्धको लडाइँ अझ टटकारो बनेर आएको छ। यो पछिल्लो अखण्ड भारतको जो अमेरिकनले नक्सा, आरएसएसको नक्सालाई अनुमोदन गर्यो, यसले अझ तपाईँको चाहिँ के भन्दा एकातर्फ हामीले राष्ट्रियताको विषयमा चाहिँ के भन्दा जागरण ल्याउनु छ भने अर्कोतर्फ धर्म संस्कृति पनि जोगाउनु छ। त्यसकारण यो अझ टटकारो भनेर चाहिँ त्यो के भन्दा आएको छ। त्यसले अन्तत अब यसले नयाँ धोर्बा ल्याउनेछ। सम्भवतः भारत बिनाको सार्कको औचित्य यो नक्सा जो जारी भयो यसले भारत बिनाको सार्कको औचित्य पुष्टि गरेको छ होइन। अब हामी कहाँको अब अहिले सङ्कट के छ भने एकातर्फ यो सेना छ होइन, यो प्रष्ट छ सेना के भन्दा 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्डमा जोडिएको सेना होइन। अब यस्ता फाइलहरू यिनका पनि होलान् होइन। मलाई एकजना अमेरिका भएको साथीले भन्दा एकजना प्रधान सेनापति त यहाँ दोहोरीमा नाच्न आएको छ भने, मैले नाम नभनौँ त्यो प्रधान सेनापतिको है, भनिसकेपछि यहाँका यिनीहरूको पनि यस खालको होला। त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरूले जसरी इन्डो वेस्टले यहाँ मदन भण्डारी र दरबार हत्याकाण्डमा हार्ड पावर प्रयोग गर्यो, दुई चारवटा हार्ड पावर प्रयोग नगरिकन मलाई लाग्छ नेपालको अबको दिशा सही ट्र्याकमा जान्छ भन्ने लाग्दैन। र अब यो घटनाले नेपालमा चीन विरोधी मुभमेन्ट अझ केन्द्रित हुन्छ होइन।
अझ केन्द्रित हुन्छ, किनभने त्यो भारत मार्फतै हुन्छ। र त्यसले भारत मार्फत जस्तो नेपाल लगायतका तपाईँको चाहिँ दक्षिण एसियाका देशहरूमा को जो पश्चिमा चलखेललाई अब कमजोर बनाउने अथवा नियन्त्रण गर्ने जुन अपेक्षा थियो त्यसको चाहिँ के भन्दा अन्त्य भएको छ। त्यसले हेर्दा यो जोड र कोणबाट बुझ्नुपर्छ र हेर्नुपर्छ। त्यसैले हामीले राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्नु हुँदैन र धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियता छोड्नु हुँदैन। र तपाईँहरू के बुझ्नुहोस् भने भारतीय पण्डाहरू त जोसुकै होस्, त्यो जुनसुकै ब्यानरमा होस्, होइन, त्यो काली बाबाको ब्यानरमा आएको होस्, त्यो विवेकानन्दको ब्यानरमा आएको होस्, त्यो तपाईँको रामकृष्ण मिसनको ब्यानरमा आएको होस्, त्यो ओशोको ब्यानरमा आएको होस्, त्यो तपाईँको सन्त रामपाल भन्नेको नाममा आएको होस्, अथवा त्यो जुनसुकै राधे राधे इस्कन यो जुनसुकै नाममा आओस्, यो नेपालको राष्ट्रियताको निमित्त एकदमै खतरनाक छ है। यो धार्मिक मनोविज्ञानभित्र खेल्न आएको छ र यो सबै मिसन फेरि अमेरिकनहरूसँग जोडिन्छ। जस्तो ओम शान्ति र इस्कन भनेको संयुक्त राष्ट्रसङ्घमा दर्ता छ, आइएनजिओ। यी सबै मिसनरी फेरि कहाँ छन्, जोडिएका छन् भन्दा अमेरिकनहरूसँग जोडिएका छन्। त्यसले यो जो अहिलेको अखण्ड भारतको नक्सा अमेरिकनहरूले गरे, अब यो धार्मिक मनोविज्ञानभित्र खेल्न आएको, यो अमेरिकनसँग जोडिएको होइन, यो जो विभिन्न तपाईँको चाहिँ पन्थहरू छन्, विभिन्न यो के भन्दा गुरु कम्पनीहरू छन्, त्यो अझ नेपालको राष्ट्रियताको लागि खतरा बनेर आएको छ। त्यसले यसको भण्डाफोर हामीले जरैबाट गर्नुपर्छ र भारतीय पण्डाहरूबाट अत्यन्तै सचेत रहनुपर्छ आम नेपालीहरू है, अत्यन्तै सचेत रहनुपर्छ। किनभने भारतीय पण्डाहरूमा धर्म संस्कृति भन्ने कुरा हुँदैन, यसमा एकदम क्लियर हुनुहोस्। त्यसले यो परिस्थितिको सिर्जना भएको छ। त्यसैले यो पछिल्लो अखण्ड भारत र भारत अमेरिका सम्बन्धलाई हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।